तारकेश्वरवासी सम्पूर्णको तर्फबाट आदरणीय कलाकार मित्रहरू, हाम्रो झाँकी
समादरणीय भक्तजन, अब हाम्रो झाँकीको कार्यक्रम यहाँ सकिएको छ। अगाडिको जे कार्यक्रम छ उद्घोषकज्यूलाई बढाउन हामी अनुरोध गर्दछौँ।
यसै गरी हाम्रो प्राध्यापक डाक्टर सत्यनारायण चौधरीज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस पछाडि हाम्रो पूजनीय श्रद्धेय गुरुदेवबाट हाम्रो उहाँको अमृत वाणी सुन्नेछौँ। तसर्थ म आदरणीय गुरुलाई अमृत वाणीको लागि अनुरोध गर्दछु।
तारकेश्वर महादेवको शिवपुराण विराट ज्ञान महायज्ञको श्रद्धालु भक्तवृन्दहरूको आजका आनन्दको आनन्द कन्द सच्चिदानन्द भगवानको सबैजनाले आँखा बन्द गर्नुहोला, ढाड सिधा गर्दन सिधा गर्नुहोला। आत्मैदेखि अब हाम्रा श्रद्धेय गुरुदेव, मैले एकदमै कम गुरुहरूलाई मात्रै फलो गर्छु, अनुसरण गर्छु। मैले अनुसरण गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय आध्यात्मिक प्रवचक, जीवनलाई विज्ञानसँग, वेदलाई वैज्ञानिक तरिकाले राष्ट्र अन्तर्राष्ट्रमा प्रवचन गर्ने, प्रवचक गर्ने, पुराण मात्रै सुन्ने होइन, जीवनशैली नै परिवर्तन गर्नुपर्छ भनेर जीवनलाई परिवर्तन गर्नको लागि सधैँभरि ज्ञान दिने, मैले आत्मैदेखि पुकार गर्ने हाम्रा आदरणीय गुरुदेव डाक्टर चिन्ता मणियोगी, उहाँ वास्तवमै चिन्ता मणि नै भइबक्सिन्छ। म उहाँलाई आत्मैदेखि नमन टक्राउन चाहन्छु। एकचोटि गुरुको लागि एउटा वन्दना गरौँ। हरि ओम। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। म गुरुदेवलाई हातबाट होइन, मनबाट होइन, आत्मैदेखि नमन टक्राउन चाहन्छु। म जस्ता युवाको, म जस्ता युवा पुस्तालाई कर्मकाण्ड गर्ने, शास्त्रलाई कमर्सियल बनाउने मात्र नभएर दर्शनलाई जीवनमा इम्प्लिमेन्ट गराउनको लागि चाहिँ अहम भूमिका खेल्नु भएको छ। म त धेरै कुरा गुरुदेवबाट सिकिरहेको हुन्छु, बेला बेलामा वार्तालाप हुन्छ, गुरुको साक्षात्कार दर्शन पनि पाउँछु। हाम्रो चैतमा, गत चैतमा नारायणहिटी राजदरबार भगवान नारायणको धाममा त्यहाँ पनि कार्यक्रम हुँदाखेरि गुरुदेवको अमूल्य वाणी हामीले श्रवण गर्ने मौका पाएका थियौँ। यसको लागि साथ सहयोग गर्नुहुने, सहयोग जुटाउनुहुने हाम्रा प्रोफेसर डाक्टर सत्यनारायण चौधरी, उहाँलाई त म मिज्जू नै भन्छु, म नारायण उहाँ सत्यनारायण। हेर्नुहोस् त, सत्यनारायण चौधरी उहाँ अनन्य पनि हुनुहुन्छ। उहाँ प्रोफेसर डाक्टर, अत्यन्त विद्वान, अत्यन्त साधकी साधु, श्रीमान पनि साधु, श्रीमती पनि साधु, छोरा पनि साधु, छोरी पनि साधु। हेर्नुहोस् त, सन्तान जन्माउनु उहाँसँग सिक्नुपर्छ। भक्तवत्सल भगवानको गुरुदेवसँग थोरै मैले आज्ञा लिएर म यो कार्यक्रमको बारेमा थोरै प्रकाश पारेँ, हजुरलाई अझ सजिलो होस् भनेर। गुरुदेव, हुन त हजुर सर्वज्ञ भइबक्सिन्छ, सर्वज्ञाता भइबक्सिन्छ। यस कार्यक्रम तारक ईश्वर तार्नेवाला, अन्धकारबाट तार्ने, अहङ्कारबाट तार्ने, घमण्डबाट तार्ने यस्ता तारकेश्वर महादेव, जहाँ सती देवीको दाहिने तिघ्रा पतन भयो, जहाँ लक्ष्मी माता फिजिकल प्रस्पेरिटी, स्पिरिचुअल प्रस्पेरिटी सबै समृद्धि प्रदान गर्ने लक्ष्मी माताले आएर तपस्या गरिबक्स्यो। यस्तो पवित्र धाम, जुन धाममा इन्द्राणी इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भइबक्स्यो, शिवशक्ति स्वरूपले रहिबक्स्यो भनेर स्कन्द कुमार स्कन्द पुराणको केदार खण्डको कुमार अगस्त्यको संवादमा पनि यो कुरा वर्णित गरिएको छ। यस्तो पावन धाम, जुन धाम अहिले बत्ती मुनिको अँध्यारो जस्तो भएको छ। गुरुदेव त राष्ट्र अन्तर्राष्ट्रिय रूपमा प्रवचन दिने प्रोफेसर डाक्टरका पनि गुरु, सोच्नुहोस् त, प्रोफेसर डाक्टरहरूका पनि गुरु, नेताका पनि गुरु, विद्वानका पनि गुरु, मेरा अनन्य आत्मीय गुरु, यस्ता गुरुदेव उहाँको मुखारबिन्दबाट यो धामको बारेमा, यो पवित्र स्थलको बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अवश्य पनि प्रशंसा हुनेछ। त्यो नारायणहिटी धाममा गुरुदेवको सवारी म झलझली अहिले पनि याद आउँछ। गुरुदेवको त्यो अमूल्य वाणी, त्यो अव्यक्त त्यो क्षमता, त्यो सादगी, साक्षात् शिवको जस्तो जीवनशैली उहाँको हेर्नुहोस् त। उहाँलाई न त प्रोफेसनल डिग्रीको मतलब छ, फिलोसोफिकल डिग्रीको, गुरुदेवलाई न उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिको मतलब छ। उहाँ त साक्षात् शिव हुनुहुन्छ। गुरुदेवबाट सिक्नुपर्ने कुरा शिव जस्तै सादगी भन्न, symbol of simplicity, simple living, high thinking, यस्ता भगवान भोले बाबाको धाममा यहाँको सवारी भयो गुरु, यहाँको आगमन भयो। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै मेयर साहबज्यूले पनि प्रत्यक्ष रूपमा, हाम्रा माननीय भीमसेन दास प्रधानज्यूले पनि प्रत्यक्ष रूपमा, हाम्रा वडाध्यक्षहरू, हाम्रा डाक्टर सत्यनारायण चौधरी, सम्पूर्ण यो समितिले नै पहल गरेर गुरुदेवको अमूल्य वाणी यहाँहरू समक्ष राख्न पाउँदा आज हामी सारगर्भित भएका छौँ। तारकेश्वर धाममा यस्तै महाहस्ती, महान पुरुष, सिद्ध पुरुषको वचनले हाम्रो मनमा रहेको अहङ्कार तारियोस् र बल्ल हामी तारक ईश्वर तारकेश्वरको शरणमा पुग्न पुग्छौँ। यो सम्भवतः नेपालमा राज्य स्तरबाट गरिएको पहिलो शिवपुराण ज्ञान महायज्ञ हो गुरुदेव। भर्खरै भारतमा जुन मोदी सरकारले चाहिँ अयोध्याको लागि कर्म गर्नुभयो, नेपाल अधिराज्यमै सम्भवतः नगरपालिकाले आयोजना गरेको पहिलो कार्यक्रम भयो। यसको लागि म पुनः पुनः हाम्रा मेयर साहबलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो फेरि यो अर्थ नबुझ्नुहोस् कि यो राजनीति त्यो राजनीति भन्ने नबुझ्नु होला। मेयर भनेको कुनै दलको हुँदैन, त्यो भनेको नगरपालिकाको हुन्छ। यस्तै राज्य स्तरीय कार्यक्रम सञ्चालनको लागि होस् भन्ने हाम्रो पुनः पुनः कामना छ। यी स्थान विकास होस्, समृद्ध होस्। यति भन्दै म मेरा वचन गुरुदेवको अगाडि मेरो क्षुद्र वचनलाई म यहीँ विश्राम गर्दै गुरुदेवका अमूल्य वाणीको लागि म गुरुदेवलाई अन्तस्करणबाटै अन्तर आत्माबाटै निवेदन गर्न चाहन्छु। ओम गुरवे नमः।
समादरणीय महिला तथा श्रोतावृन्द, हामीमा तारकेश्वर नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष आदरणीय घनश्याम श्रेष्ठजी हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अगाडि आएर अतिथिको आतिथ्यता ग्रहण गरिदिनु होला। यसै गरी हामीसँग आदरणीय तीर्थ महर्जनजी पनि हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग आदरणीय राजकुमार डङ्गलजी हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै अब यो अतिथिको आतिथ्यताको ग्रहणलाई समयलाई यति थाली राख्दै यस पुण्यभूमिमा हामीमाझ संस्कृत वेद तथा आध्यात्मिक चिन्तक डाक्टर चिन्ता मणियोगी हुनुहुन्छ, जो उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा धर्मका बारेमा प्रवचन दिनुहुन्छ र हामी तारकेश्वर मन्दिरको जीवन उपयोगी मधुर वाणीका लागि।
तादृशाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
सर्वरूपमयी देवी सर्वं देवी मयं जगत् अतोहं विश्वरूपां तां नमामि परमेश्वरीं, नमामि परमेश्वरीं, नमामि परमेश्वरम्। सबैलाई हार्दिक नमन। यो शिवपुराण महायज्ञ मेरो सौभाग्य। राम्रो कुरा सुन्न पाउनु, राम्रो कुरा बोल्न पाउनु, राम्रो ठाउँमा जान पाउनु, राम्रो मान्छे भेट्न पाउनु, धेरै केही गर्नु पर्दैन। आगोमा हात हाल्नुहोस्, चाहे इच्छाले चाहे अनिच्छाले, चाहे जानेर चाहे नजानेर, पोल्छ पोल्छ। अहिले जाडोको मौसम छ, बाहिर आँगनमा आउनुहोस्, इच्छा अनिच्छा जानेर नजानेर चिसो हावाले छोप्छ। त्यस्तै मेरो सौभाग्य, म त जानी जानी आएको छु, भावले आएको छु, श्रद्धाले आएको छु। र यहाँ मलाई ल्याउनका लागि मेरा आदरणीय मित्रहरूले विशेष प्रयास गर्नुभएको छ, कैयौँ पटक फोन गर्नुभएको छ। भीमसेन दास प्रधानज्यू, पूर्व मन्त्रीज्यू बिहानदेखि लागिराख्नु भएको छ। अघि आफै कोटेश्वर जहाँ म बस्छु शान्ति सेवा आश्रम, त्यहाँबाट ल्याउनु भयो। अनि फेरि बाटोमा लगेर बुझाइदिनु भयो त हाम्रो आदरणीय प्रोफेसर साहब सत्यनारायण चौधरीज्यू, उहाँले त्यहाँबाट ल्याउनु भयो, यताबाट फेरि सत्यनारायणज्यूले। मेरो सौभाग्य। अनि फेरि मेयर साहबसँग भेट भयो 5-7 महिना पहिले, यही मन्द मुस्कान सहित भेटेको थिएँ। आजभोलि टाइम नभएका मेयर साहबहरू, टाइम नभएका वडा अध्यक्षजीहरू, सबै कुराका लागि टाइम भइहाल्ने, तर चाहिँ ज्ञानका लागि, सत्सङ्गका लागि, आध्यात्मिक चिन्तनका लागि, नैतिक चिन्तनका लागि, राष्ट्र चिन्तनका लागि टाइम नहुने नेपालका हाम्रा वडाध्यक्षजीहरू, मेयरहरू, नेताहरू, मन्त्रीहरूको सङ्ख्या बढिरहेको बेलामा उहाँहरूले बरु अरू कुराको लागि टाइम जे होला होला, तर हाम्रो महायज्ञको लागि टाइम छ, जीवन छ, समर्पण छ, भाव छ। योभन्दा बढी के चाहियो? हामीलाई यस्तै मेयर चाहिएको छ, यस्तै वडाध्यक्ष चाहिएको छ। अरू कुरा छुटे पनि केही चिन्ता छैन। हे तारकेश्वर, तिमी नछुट्नु। तारकेश्वर छुटे अरू सबै कुरा जुटे, तारकेश्वर छुटे अरू सबै कुरा जुटे। जुटेको कुराले तपाईलाई पिरोल्नेवाला छ। म मेयर साहबहरूलाई, वडाध्यक्षजीहरूलाई, यहाँका सम्पूर्ण अभियन्ता मित्रहरूलाई, यसका सम्पूर्ण व्यवस्थापक मित्रहरूलाई, यसका सम्पूर्ण संयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। अब नारायण गुरुको बारेमा त म के भनौँ, गुरुहरूको विशेषता हो त्यो। गुरुको पहिलो विशेषता, जो जहिले पनि शिष्य बन्न तयार छ, without any condition, without any confusion, total surrender. मैले उहाँलाई धेरै भेटेको छैन, औपचारिक रूपमा भन्नुपर्दा 2-3 पटक भन्दा बढी भेट छैन औपचारिक रूपमा भन्नुपर्दा, तर फोनमा कुरा हुन्छ, कार्यक्रमहरूमा फाटाफुट्ट अरू बेला पनि भेट भएको छ। बडा श्रद्धा भन्छन् नि, गीतामा सजिलो सूत्र छ, बच्चा बच्चीलाई पनि सिकाइदिनु होला, श्रद्धावान लभते ज्ञान। ज्ञान कसले पाउँछ? जसको जीवनमा श्रद्धा छ। श्रद्धावान लभते ज्ञान। एकदमै सिम्पल फर्मुला छ, तर प्र्याक्टिस गर्ने बेला this is quite difficult, quite challenging. बिचरा डाकु रत्नाकरले राम भनेर सिकाए देवर्षि नारदले राम पनि भन्न सकेनन्। राम भन्ने बेला मरा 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 मात्र भयो, तर श्रद्धा यति बलियो थियो, श्रद्धा यति पवित्र थियो, श्रद्धा यति जागृत थियो, श्रद्धा यति समर्पित थियो। अव्यभिचारिणी भक्ति, अव्यभिचारिणी निष्ठा, अव्यभिचारिणी श्रद्धा। मरा मरा भन्दा भन्दै कुन बेला राम भयो थाहै भएन। श्रद्धा होनी चाहिए, मरा कहो या राम। र यहाँ आदरणीय मेयर साहब लगायत वडा अध्यक्षज्यूहरू सबै बस्नुभएको छ, अरू पनि को को हुनुहुन्छ सबैसँग परिचयको सौभाग्य पाउला अहिले। तर एउटा राम्रो एक्जाम्पल हो यो, गुरुले भेट्दा गुरुको प्रशंसा। कल्पना गर्नुहोस् त, नेपालमा सबै पार्टीले एकअर्काको प्रशंसा गर्न थाल्यो भने कस्तो मजा होला। नेपालका नेताहरूले जहिले पनि प्रशंसा गर्न थाले, नेपालका मन्त्रीहरूले जहिले पनि एकअर्काको प्रशंसा गर्न थाले, कति मजा होला। यो प्रशंसा भन्ने शब्द, सम्मान भन्ने शब्द, स्वागत सत्कार भन्ने शब्द, अतिथि देवो भव भन्ने शब्द, गुरु देवो भव भन्ने शब्द आजभोलि कता कता किताबमा थुनिए। सम्मान सत्कार प्रशंसा भन्ने कुरा गुरुले गुरुलाई गरेको तपाईँले आज हेर्नुभयो, तर घरमा आज श्रीमानले पनि राम्रो काम गरेको बेलामा श्रीमतीले पनि प्रशंसाका शब्द बोल्न गाह्रो, श्रीमतीले राम्रो गरेको बेलामा श्रीमानलाई त झन् वर्षै लाग्छ। घर घरमा श्रीमान श्रीमतीको बिचमा बाप रे बाप, यो शिव पुराण महायज्ञ हो। तारकेश्वर महादेव मन्दिरलाई साक्षी राखेर, शिवलाई शक्तिलाई साक्षी राखेर हामी यो कथा सुन्दैछौँ। आदरणीय नारायण गुरुका प्रवचन, अरू विद्वान गुरुका यहाँ प्रवचन भइरहेका छन्, भजन कीर्तन भइरहेका छन्। याद राख्नुहोला, जुन घरमा शक्ति दुखी छन् त्यो घर घर होइन, त्यो नर्क हो। प्लिज, कुनै पनि घरमा शक्ति, कुनै पनि घरमा शक्तिको हृदय द्रवित नहोस्, कुनै पनि घरमा शक्तिको आँखाबाट what is true love, divine love, unconditional love. प्रेम भनेको शरीरभन्दा माथि हुन्छ। प्रेम भनेको बायोलोजिकल कन्ट्याक्ट होइन, शारीरिक सम्पर्क होइन, कुनै समय सापेक्ष कुरा होइन। प्रेम भनेको अनन्त हुन्छ, अमूर्त हुन्छ, अचिन्त्य हुन्छ, दिव्य हुन्छ, पवित्र पवित्रतम हुन्छ भन्ने कुराको एक्जाम्पल हो शिव र शक्ति। कुरा बुझ्नुभयो? तेरो भगवान शिवले माताको त्यो शरीरलाई आजभोलि तपाईँहरूको भाषामा लास भन्नुहोला, तर त्यो त के भने ऊर्जा हो, यो ऊर्जा केन्द्र हो। गुरुले भर्खरै भन्नुभयो दाहिने तिघ्रा तारकेश्वरमा। This is what the हजुर म्यानेजमेन्टको होइन सर, त्यो म्यानेजमेन्ट डिसेन्ट्रलाइजेसन, यो ऊर्जा विकिरण भएको हो, डिसेन्ट्रलाइजेसन विकेन्द्रीकरण भएको हो। जहाँ जहाँ त्यो अङ्ग पतन भयो त्यो त्यो ठाउँ पवित्र भयो, त्यो त्यो ठाउँमा तपाईँको ऊर्जा स्थापित भयो। यानि कि माता सती भनेको कस्तो, त्यो शरीर हो तर शरीर होइन, शरीर हो तर शरीर होइन। त्यसकारण वास्तवमा भन्ने हो भने यो त तपाईँ हामी बच्चा बच्चीहरूलाई, तपाईँ हामी बच्चा बच्चीलाई कथा बुझाउनको लागि शरीर कुहिँदै गयो, अङ्ग झर्दै गयो। अरे बाबा, न भगवान कहिले जन्मिन्छन् न कहिले मर्छन्।
न कहिले अङ्ग कुहिन्छ, न कहिले अङ्ग वृद्ध हुन्छ, न कहिले अङ्ग सड्छ, न अङ्ग कहिले कट्छ, न अङ्ग कहिले झर्छ। अब हामीलाई बुझाउनुको लागि के भनियो, अब त्यहाँ शरीर हुलो, भगवान शिव बौलाए के भए कसो भए, तर होइन, भगवान शिवले हेरे यो साक्षात यो पृथ्वी लोकको रक्षा कसरी हुन्छ, यो पृथ्वी लोकमा शक्तिको स्थापना कसरी हुन्छ, यो पृथ्वी लोकमा ऊर्जाका केन्द्रहरू कसरी बनाउने। लौ, यदि पृथ्वी लोकमा ठाउँ ठाउँमा ऊर्जाका केन्द्र बनाउनु छ, ठाउँ ठाउँमा के अरे विद्युत प्राधिकरणले ठाउँ ठाउँमा ट्रान्सफर्मर राख्नु छ। मिलाएको कुरा मिलाइदिनुहोस् है। विद्युत प्राधिकरणले ठाउँ ठाउँमा ट्रान्सफर्मर राख्नु छ, अनि हाइड्रो पावर कम्पनीले ठाउँ ठाउँमा ड्याम बनाउनु छ, हाइड्रो पावर कम्पनीले ठाउँ ठाउँमा ड्याम बनाउनु छ। अनि यसै गरी अन्य विकाससँग सम्बद्ध उसमा पनि ठाउँ ठाउँमा विभिन्न प्रकारका क्याम्पहरू बनाउनु छ भनेको जस्तै लौ अब यो ठाउँ ठाउँमा क्याम्प बनाउनु पर्यो, ठाउँ ठाउँमा ऊर्जा केन्द्र बनाउनु पर्यो, चेतना केन्द्र बनाउनु पर्यो। बस यहाँ त्यही तारकेश्वर मन्दिर जुन हो त्यही शक्तिको केन्द्र हो। जहाँ शिव छन् त्यहाँ शक्ति छन्, जहाँ शक्ति छिन् त्यहाँ शिव छन्। शिवस्याभ्यन्तरे शक्ति, शक्तेरभ्यन्तरे शिव, अन्तरम नैव जानीयात् चन्द्र चन्द्रिकयोरिव। त्यही भएर तपाईँले भन्ने गरेको श्लोक तपाईँलाई याद छ, कर्पूर गौरम भन्नुहोस् न, तपाईँहरूले भन्नुहोस्, म सुन्छु, मेयर साहब र हामी सुन्छौँ, आदरणीय गुरुले सुन्नुहुन्छ। ल फेरिबाट भन्नुहोस्, 1 2 3, कर्पूर गौरम सदा जय होस्। मेयर साहब उठेर ताली बजाउनुहोस्, एकपटक उठेर ताली बजाउनुहोस्। मेयर साहब ताली बजाउने बेला भोट आए पनि नआए पनि ताली बजाउनुलाई, भोटको आशामा ताली बजायो भने ताली पनि अपवित्र हुन्छ। दिने मान्छेले दिने मात्रै हो, लिने आशा नगर्नुहोस्। प्रेम दिनेले प्रेम दिनुहोस्, सम्मान दिनेले सम्मान दिनुहोस्, सद्भाव दिनेले सद्भाव दिनुहोस्, ज्ञान दिनेले ज्ञान दिनुहोस्। यहाँ फलम फुलम जे छ पत्रम पुष्पम यो ये जसलाई जे जे मन छ भक्त्या प्रयच्छति, भक्त्या भक्त्या प्रेम भावेन, भक्ति भावेन, श्रद्धा भावेन मैले यहाँ गरेको डोनेसनको मैले फेरि पाउने के हो त्यसको चिन्ता नगर्नुहोस्। What is the return? Don't expect any kind of return. त्यही भएर मजाले ताली बजाउनु पर्छ। भवम भवानी। दुईटा कुरा निवेदन गर्न चाहन्छु। तारकेश्वर मन्दिरमा आउनु भएको छ। म पुनः आदरणीय सत्यनारायण प्रोफेसर साहबलाई, मेयर साहबलाई, सबैलाई, हाम्रो मन्त्रीज्यू भीमसेन दास प्रधानज्यू जसले संयोजन गर्नुभयो आज, त्यसकारण म यो सप्ताहमा तारकेश्वरको मन्दिरमा पहिलो पटक आउने मलाई सौभाग्य मिल्यो, गुरुको दर्शन गर्ने मलाई सौभाग्य मिल्यो। अब गुरु त अमेरिका जानुभयो, फर्केर आउनु न के भन्ने कता कता मान्छेलाई डर पनि भयो, तर बडा दामी गुरु हुनुहुन्छ। आजभोलि भाइ बहिनीहरूको युवाहरूको भाषा खतरा भन्छन् नि, खतरा गुरु हुनुहुन्छ। खतरा गुरु भनेको उहाँ अमेरिका गएर मात्र एक हप्ता बसेर आउनुभयो। यो चान्चुने कुरा होइन। अमेरिका गएर एक हप्ता मात्र बसेर फर्केर आउनु, मान्नुपर्छ उहाँको सङ्कल्पलाई। मैले एक हप्ता मात्र बसेर त फर्कनुभयो भन्दा उहाँले भन्नुभयो होइन, यहाँ तारकेश्वरमा कार्यक्रम छ, ठुलो महापुराण यज्ञ छ भन्दा मलाई बडा रमाइलो लाग्यो। कैयौँ गुरुहरू अमेरिका गएर हल्लेको हल्लै छन्, फर्कँदै फर्कँदैन। त मेरो निवेदन, दुईटा निवेदन, सदा वसन्तम हृदयारविन्दे। भगवान शिव कहाँ बस्छन्? हृदयारविन्दे। हृदय हो हरिको धाम, हृदय हो हरिको धाम, हृदय हो हरको धाम। मैले हरि भन्छु, तपाईले हर भन्नुहोला है। हृदय हो हरिको धाम, हृदय हो हरको धाम। पुरा वाक्य भन्नुहोस्। हृदय हो हरिको धाम, हृदय हो हरको धाम। बस हरलाई यहीँ खोज्नुहोस्, हरिलाई यहीँ खोज्नुहोस्। सदा वसन्तम हृदयारविन्दे। तपाईको हृदयलाई अरविन्द जस्तो बनाउनुहोस्, यानि कि कमलको फूल जस्तो, अरविन्द कमल जस्तो। कमल भनेको कस्तो? किचडमा फुलेको छ। कमल भनेको कस्तो? हिलोमा, फोहोर पानीमा, त्यहाँ भ्यागुता आदि इत्यादि के के छन् नै, विभिन्न प्रकारका जलचरहरू, तर त्यो ठाउँमा पनि कमल आफैमा मुस्कानपूर्ण छ, सौन्दर्यपूर्ण छ, सुगन्धपूर्ण छ। कमल त्यस्तो अपवित्र, त्यस्तो फोहोरी दुर्गन्धित ठाउँमा पनि आफैमा परिपूर्ण छ। तपाई हाम्रो हृदय पनि यस्तै होस्। संसारमा बस्दा बस्दै पनि हाम्रो हृदय कदापि कलुषित नहोस्। संसारमा दुनियाँका विभिन्न प्रकारका क्रियाकलाप व्यवहार गर्दा गर्दै पनि विभिन्न प्रकारका दायित्वहरू, चुनौतीहरू, विभिन्न प्रकारका समस्याहरू, पीडाहरू हुँदाहुँदै पनि हृदय कस्तो होस्? कमल जस्तो कोमल होस्, कमल जस्तो पवित्र होस्। त्यो ठाउँमा मात्र भगवानको वास, त्यो ठाउँमा मात्रै हरिको वास, हरको वास। सदा वसन्तम। याद राख्नुहोला, हृदयमा चिन्ता राख्नुभयो, हृदयमा पीडा राख्नुभयो, हृदयमा अहंकार राख्नुभयो, ईर्ष्या राख्नुभयो, द्वेष राख्नुभयो, भय राख्नुभयो, any kind of negative emotion, any kind of negativity, नकारात्मकता राख्नुभयो भने ख्याल गर्नुहोला, हृदयले धान्न सक्दैन। त्यही भएर आज संसारमा हार्ट अट्याकको प्रब्लम बढ्दै गयो। पहिले पहिले हार्ट अट्याक धनी मान्छेलाई मात्र हुन्छ, अलि उमेर भएको मान्छेलाई मात्र हुन्छ भन्थे। आजभोलि भर्खरका जवान ठिटा ठिटीलाई पनि हार्ट अट्याक हुन थाल्यो, किनकि सारा टेन्सन, सारा डिप्रेसन, सारा इच्छा, सारा भय, सारा चाहना, सारा वासना, सारा टेम्पटेसन उनले त्यहाँ राख्न थाले। हृदयलाई पवित्र बनाइदिनुस्, यो भगवानको ठाउँ हो। सदा वसन्तम हृदयारविन्दे, सदा वसन्तम। र अर्को निवेदन, भवम भवानी, भवम भवानी सहितम नमामि, भवानी सहितम भवम नमामि, नमामि, शिवानी सहितम शिवम नमामि। आज तारकेश्वर महामन्दिरमा, तारकेश्वर महादेवको महामन्दिरमा संकल्प गरेर जानुहोला। अब घरमा शिवले शक्तिलाई, शक्तिले शिवलाई सम्मान गर्ने, अब शिवले शक्तिलाई, शक्तिले शिवलाई स्वीकार गर्ने। रातभरि खोकेको बुढालाई बिहानको बेलामा तातो पानी सोध्न मन लाग्दैन, भराङ चढ्ने बेलामा अया अया गर्ने बुढीका लागि औषधि किनेर दिन मन लाग्दैन, खाना खाने बेलामा आज मलाई खाने मन छैन, हजुर मात्र खानुहोस् भनेर थाली पन्छाउने श्रीमतीलाई र श्रीमानलाई अलिकति दुध त खाऊ, तातो पानी त खाऊ भनेर सोध्न मन लाग्दैन, श्रीमान आएको बेलामा ढोका खोल्न मन लाग्दैन, श्रीमती बस्ने बेलामा ठाउँ दिन मन लाग्दैन भने त्यो घर घर होइन। याद राख्नुहोला, जसको घरमा शिव र शिवानीको बीचमा तुतु र मामा हुन्छ, गयो। भगवान शिव र पार्वतीको सबैभन्दा ठुलो रमणीय पक्ष अहिले यो स्वस्थानी व्रत कथा चलिरहेका छ। स्वस्थानी, सबैले भन्नु स्वस्थानी, स्वस्थानम विद्धि, स्वस्थानम विद्धि, स्वस्थानम कुरु। जसले स्वस्थानलाई बुझेन, आत्मस्थानलाई बुझेन, मूल स्थानलाई बुझेन, आज भोलिको भाषामा जसलाई सेल्फ अवेरनेस भएन, सेल्फ कन्भर्सेसन भएन, सेल्फ अब्जर्भेसन भएन, सेल्फ रियलाइजेसन भएन। सायद मलाई लाग्छ अस्ति मेयर साहबले त्यो कहाँ हजुर ककनीमा मेयर साहबले त्यहाँ वडा अध्यक्षज्यूहरूलाई, स्कुलका प्रिन्सिपलहरूलाई धेरैलाई बोलाएर कार्यक्रम गर्ने बेलामा त्यो बेला पनि भनेको जस्तो लाग्छ मलाई, सेल्फ अब्जर्भेसन भएन, सेल्फ कन्भर्सेसन भएन, सेल्फ रियलाइजेसन भएन, अर्थात् स्वस्थानी भएन। हजुर त म्यानेजमेन्टको प्रोफेसर, अर्थात् स्वस्थानी भएन। सबै भयो तर स्व भएन, सबै भयो तर स्व भएन, सबै कुरा जुट्यो तर भित्रको चेतना जागेन, सबै कुराको व्यवस्था भयो तर स्वको, तत्त्वको, आत्मको, मूलको, केन्द्रको, ऊर्जाको जागरण भएन। भित्रको स्व, भित्रको शिव, भित्रको स्व, भित्रको शक्ति जागेन भने त्यो घर नष्ट हुन्छ। अनि जब घर नष्ट हुन्छ दृश्य कस्तो हुन्छ? बाहिर बजारबाट सामान किनेर बुवा फर्कन्छन् अथवा आमा फर्कनुहुन्छ, एकातिर फाइल छ, एकातिर झोला छ, अर्कोतिर साग छ, अर्कोतिर कुन्नी के छ। अनि त्यो बुढो मान्छे अथवा घरको आमा जो हुनुहुन्छ स्यास्या गर्दै घरभित्र पस्नुहुन्छ। स्यास्या गर्दै घरभित्र पसेको बेलामा जवान छोरा बसेको हुन्छ सोफा सेटमा, जवान छोरी बसेकी हुन्छन् सोफा सेटमा, मोबाइल चलाइरहेकी हुन्छन्, कर्के आँखाले हेर्छन्, ऊ आयो बुढो, सक्यो, ढोका खोल्ने कुरा छैन। बुवा आउनुभयो, आमा आउनुभयो, अफिसबाट आउनुभयो, खेतबाट आउनुभयो, कति कति कुरा लिएर आउनुभयो। यो ल्याएको कुरा पनि हाम्रै लागि होला, त्यो सोच्ने कुरा त पर जाओस्, उसले टाउको पनि उठाउँदैन। तातो पानी सोध्ने, त्यो सामान गएर बोकिदिने, त्यो सामानको व्यवस्थापन गरिदिने, त्यो कुरा त पर जाओस्, उसले मोबाइलबाट टाउको उठाउँदैन। बिचरा बुढा कुन बेला घरमा जाउला, बिचरी आमा कुन बेला घरमा जाउला, घरमा गणेश पर्खिरहेका होलान्, घरमा कुमार पर्खिरहेका होलान्। गणेश र कुमारसँग एकछिन संवाद गरौँला, गणेशले भोक माने होलान्, कुमारले भोक माने होलान्, तर यी गणेशहरूलाई, यी कुमारहरूलाई वास्ता छैन। त्यही भएर मैले आज स्वस्थानी पनि जोड्न खोजेँ। छोराले पनि, छोरीले पनि, आमाले पनि, बुवाले पनि, हजुरआमाले पनि, हजुरबुवाले पनि, सबैले आफ्नो आफ्नो स्वस्थानलाई खोज्नुहोला। स्व यानि कि मूल, स्व यानि कि तत्व, स्व यानि कि आत्मा, यानि कि चेतना, यानि कि मूल ऊर्जा, यानि कि मूल केन्द्र। त्यसलाई भुल्ने काम कहिले पनि नगर्नुहोला। त्यही भएर त यो तारकेश्वर महादेव हो। त्यही भएर त सबको तारण, सबको कल्याण, सबको भलो। तर त्यो सबको भलोको सुरुवात कहाँबाट हुन्छ? घरमा भलो। भगवान शिवको, भगवान माता पार्वती, माता शक्तिको सारा सारा दृष्टान्त के हो? परिवार व्यवस्थापन सिक्नु छ भने भगवान शिवको परिवारबाट, समाज व्यवस्थापन सिक्नु छ भने भगवान शिवको परिवारबाट, र समग्र ब्रह्माण्डीय व्यवस्थापन सिक्नु छ भने भगवान शिवको परिवारबाट हामीले सारा कुरा यसैबाट पाउन सक्छौँ। यसलाई वैज्ञानिक तरिकाले, दार्शनिक तरिकाले, व्यावहारिक तरिकाले, बौद्धिक तार्किक तरिकाले बुझ्ने प्रयास गरौँ। तारकेश्वर महादेवको एउटा तपाईहरुलाई आदरणीय गुरु नारायणज्यूबाट भइसकेको होला जानकारी, केही कुरा दोहोरिन सक्छन्। संक्षेपमा दुई चारवटा कुरा तारकेश्वर महादेवलाई हृदयमा राख्दै मित्रहरू याद राख्नुहोला, ईश्वर शब्दको प्रयोग मात्र भगवान शिवलाई हुन्छ। ईश्वर, तारकेश्वर, महेश्वर, भस्मेश्वर, भूतेश्वर, भन्नुहोस् त नागेश्वर, यक्षेश्वर, सिद्धेश्वर, कल्पनेश्वर, म कोटेश्वरबाट आएँ, कोटेश्वर, गुप्तेश्वर, डोलेश्वर, भूतेश्वर, रामेश्वर। वडाध्यक्षले पनि बोल्न पाउँछ है। अकबरेश्वर कहाँ छ? यहीँ छ। हजुर, अकबरेश्वर, धवलेश्वर, भक्तेश्वर, यही नुवाकोटमा प्रसिद्ध छ नि। दुप्चेश्वर, हजुर, वरुणेश्वर। त मित्रहरू, मेरो पहिलो निवेदन, ईश्वर शब्दको प्रयोग भगवान शिवलाई हुन्छ। किन हुन्छ? किन हुन्छ त्यो पनि निवेदन गर्छु। जहाँ शिव त्यहाँ शक्ति, जहाँ शक्ति त्यहाँ शिव। साइन्सको भाषामा what is this universe after all? Nothing else, only the manifestation of quantum consciousness. And what is that quantum consciousness? That is only Shiva. That is only Shakti. आजभोलि ब्ल्याक होलको बारेमा कुरा भइरहेको छ। तपाईहरुको जानकारीको लागि शिवलिङ्ग कालो हुन्छ मूलतः। शिवलिङ्ग मूलतः कालो हुन्छ। प्रश्न उठ्यो, शिवलिङ्ग कालो किन हुन्छ? कालो किन हुन्छ? मित्रहरू, यो पहेँलो जलाइदिनुस् कालो हुन्छ, रातो जलाइदिनुस् कालो हुन्छ, यो सेतो जलाइदिनुस् कालो हुन्छ। संसारका सबै पदार्थ, सबै रङ, सबै वस्तु, हरियो, निलो, पहेँलो जति पनि कुरा छन् जलाइदिनुस् कालो हुन्छ। कालोलाई जलाइदिनुस् कालै रहन्छ। कालो भनेको अपरिवर्तनीय, कालो भनेको अपरिवर्तनीय, unchangeable. It's the only color black which is not changed. त्यही भएर भगवान कृष्ण पनि काला, भगवान विष्णु पनि काला काला। अहिले राम मन्दिरमा राम भने राम पनि काला, रामलला पनि काला। यो जुन कालो हो, भगवान शिवको जुन शिवलिङ्ग छ त्यो के हुन्छ? कालो हुन्छ। कालो रङ अपरिवर्तनीय छ, सबै रङको परिवर्तन हुन्छ, कालो रङको परिवर्तन हुँदैन। यो पनि काले हो, त्यो पनि काले हो, सारा संसार काले हो, म पनि।
त्यो पनि काले हो, सारा संसार काले हो, म पनि काले हो, काले हो, त्यो पनि काले हो, सारा संसार कालै हो, म पनि काले हो,
कति मिठो गाउनु भयो, सारा संसार काले हो।
पनि कालै हो।
त्यसकारण दिदी बहिनीहरू मेकअप गर्नु होला, तर त्यति मात्र मेकअप गर्नु होला। जति मेकअप गर्दा शिवको सम्मान हुन्छ, शक्तिको सम्मान हुन्छ। कुरा बुझ्नुभयो है त? हामी जब सबै काले हौँ भने धेरै मेकअप गरेर के फाइदा? तत्त्वरूपेण भन्नुहोस् त सर, तत्त्वरूपेण हामी सब को हौँ त? काला हौँ। तत्त्वरूपेण वयं सर्वे कृष्णवर्णा, वयं सर्वे एव शिववर्णा कृष्णवर्णा। तरी किमर्थम मेकअपम भवति, तरी किमर्थम ओभर ड्रेसअप भवति, तरी किमर्थम ओभर मेकअप भवति। ठिक्क ठिक्क मेकअप गर्नु होला, अन्त्यमा गएर सबै काले। र अर्को कुरा, भगवान शिव महादेव, तारकेश्वर महादेवको महादेव, याद राख्नु होला मेयर साहब, वडा अध्यक्षज्यू, आज को को मन्त्री पनि आउने भन्ने सुनेका थिए, आएन। ठिकै छ, नआएको पनि राम्रै भयो, मलाई मेयर साहब रमाइलो लाग्नुहुन्छ। मित्रहरू याद राख्नु होला, समाजको हितका लागि, राष्ट्रको हितका लागि, मानव मात्रको कल्याणका लागि जसले विष पनि पान गर्न सक्छ त्यो महादेव आफ्नो स्वार्थको लागि, आफ्नो पदका लागि, आफ्नो प्रतिष्ठाका लागि दुनियाँलाई धोका दिनेवाला, धर्म संस्कृति नाच्नेवाला, आफ्नो परिवारसँग पनि झगडा गर्नेवाला, आफ्नो छिमेकीसँग पनि झगडा गर्नेवाला, मात्र आफ्नो धनमान पद प्रतिष्ठाका लागि आफ्नो देशसँग गद्दारी गर्नेवाला, त्यस्ताको कल्याण कदापि हुँदैन। तर भगवान शिवले सारा देवताहरू हाहाकार, सारा दानवहरू हाहाकार, राम्रो कुरा आउने बेला सबले मेरो मेरो मेरो, जब हलाहल बिसायो तेरो तेरो तेरो, भागा भाग भयो। भगवान शिवले त्यो बेलामा चिन्ता नगर। भगवान शिवले त्यो बेलामा सारा प्राणीको, सारा ब्रह्माण्डको रक्षाका लागि के गरिदिनु भयो? त्यो विषपान गरिदिनु भयो। मित्रहरू, विषपान गर्ने हिम्मत राख्नुहोस्। कहिले जीवनमा विषपान गर्ने मौका आयो भने, कहिले जीवनमा विषपान गर्ने मौका आयो भने भगवानलाई धन्यवाद दिनुहोस्। भगवान, संसारमा अरू पनि त थुप्रै थिए, यो तारकेश्वर नगरपालिकामा अरू पनि त थुप्रै थिए, यो काठमाडौँ उपत्यकामा विषपान गर्नेवाला अरू पनि त थुप्रै थिए, तर तिमीले विषपानको जिम्मा मलाई दियौ, यानि कि तिमीले मेरो पात्रतामा विश्वास गर्यौ। हे भगवान, तिमीले मेरो पात्रतामा विश्वास गर्यौ, अरू सबै छन् तर यो हलाहल विषलाई पान गर्न सक्नेवाला कोही छ भने त्यो म छु। जब कोही नहीं त मैं हुँ, म छु, हलाहल विष पान गर्छु मेरो तारकेश्वरका लागि, मेरो काठमाडौँका लागि, मेरो नेपालका लागि, मेरो धर्म र संस्कृतिका लागि। जसले त्यो हलाहल विषलाई पान गर्छ त्यो महादेव बन्छ। तारकेश्वर महादेवको। मित्रहरू, भगवान शिवको उपासना बडा विचित्र छ, महादेवको उपासना बडा विचित्रको छ। याद राख्नु होला, शिवलिङ्ग भन्छन् आजभोलि यो कता कता के के पढ्नेवालाहरू उल्टा पुल्टा अङ्ग्रेजी पढेर घरमा आएर ड्याडी you are bad भन्नेवालाहरू। मेरो मेयर साहबलाई, वडाध्यक्षज्यूहरूलाई, यहाँका सम्पूर्ण संयोजक, सबै स्वयंसेवक, व्यवस्थापक मित्रहरूलाई अनुरोध, तारकेश्वर नगरपालिकामा त्यस्ता स्कुल नखुलुन् जसले घरमा आएर ड्याड you are bad भन्छ। हामीलाई तारकेश्वर नगरपालिकामा यस्तो स्कुल चाहिएको छ जहाँ तारकेश्वर महादेवको बारेमा पनि पढाइ होस्। छ है? के राख्नु भएको छ नाम? के नाम राख्नु भएको छ? वाह, तारकेश्वर परिचय भन्ने किताब पढ्नु होला, पढाउनु होला, र अलिअलि संस्कृत पनि पढ्नु होला, पढाउनु होला। यदि तारकेश्वरका बच्चाहरूले पनि, तारकेश्वरका आमाहरूले पनि यदि ते अपि संस्कृत नजान्ति चेत तर्हि कह जानाति? यदि ये जना अत्र तारकेश्वर क्षेत्रे वसन्ति, अत्र मेयर रूपेण राज्यं करोति, मेयर रूपेण बुझिराख्नु भएको छ, मेयर रूपेण राज्यं करोति किन्तु संस्कृतं न जानाति, तर्हि पश्चात अमेरिका देशात् गौराङ्ग आगमिष्यन्ति, ओ मिस्टर मेयर भनेर कुरा गर्ने बेला संस्कृतमा कुरा गर्यो भने हाम्रो मेयर साहबलाई कत्रो लाज होला। धेरै दिन टाढा छैन, अब अमेरिकाबाट गोरे आउनेवाला छन् भने गुरुहरूले पनि भेटिसक्नुभयो। अब अमेरिकाबाट गोरे आउनेछन्, संस्कृतमा कुरा गर्नेछन्। त्यो बेला म चाहन्छु हाम्रो तारकेश्वर नगरपालिकामा कमसेकम यस्ता केही गुरुकुलहरू, यस्ता केही पाठशाला पनि खुलुन् जहाँ संस्कृतको बारेमा पनि अध्ययन होस्। वाह, अति राम्रो गुरुकुल पनि छ भन्ने मैले सुने। त मेरो मूल कुरा भगवान शिवको जुन शिवलिङ्ग हुन्छ, आजभोलि नबुझ्ने उस्तै उल्टा पुल्टा पढ्नेवालाले लिङ्गलाई आकारसँग जोडिदिए, लिङ्गलाई वस्तुसँग जोडिदिए, लिङ्गलाई भौतिकतासँग जोडिदिए, लिङ्गलाई बाह्य रूप रङसँग जोडिदिए। तर तपाईहरुको जानकारीका लागि लिङ्ग भनेको न वस्तु हो, न आकार हो, न पदार्थ हो, न कुनै अवयव हो, न कुनै डिजाइन हो। लिङ्ग भनेको मात्र चेतना हो। लिङ्ग भनेको के हो?
चेतना हो। ज्योतिर्लिङ्ग स्वरूपाय नमः पशुपते तुभ्यं पञ्चश्री परमात्मने ज्योतिर्लिङ्ग स्वरूपाय राष्ट्रदेवाय सादरम। ज्योतिर्लिङ्ग स्वरूपाय राष्ट्रदेवाय सादरम। लिङ्ग शब्दको अर्थ हो चेतना, लिङ्ग शब्दको अर्थ हो त्यो ज्योति, लिङ्ग शब्दको अर्थ हो त्यो ब्रह्माण्डीय ज्योति, universal energy, that cosmic energy, that quantum energy, that quantum consciousness. त्यही भएर तपाईँहरूको जानकारीका लागि आजभोलि साइन्टिस्टहरूले, यदि कोही टिचरहरू हुनुहुन्छ भने अब हाम्रो आदरणीय सर यहाँ हुनुहुन्छ, आजभोलि विदेशी वैज्ञानिकहरूले पनि भन्न थाले डार्क एनर्जी, डार्क एनर्जी, एनर्जीको रङ हुँदैन नम्बर 1, एनर्जीको रङ हुँदैन नम्बर 1, नम्बर 2, तर त्यो कस्तो हुन्छ रे, समथिङ लाइक डार्कनेस, कालो जस्तो हुन्छ रे। कालो हो भन्न मिल्दैन, समथिङ लाइक डार्कनेस, कालो जस्तो हुन्छ रे। त्यही भएर तपाईँले कहिलेकाहीँ पढ्नुभयो होला, सुन्नुभयो होला, ब्ल्याक होल। ब्ल्याक होल के हो? ब्ल्याक होल के हो? अहिलेसम्म साइन्टिस्टले पत्ता लगाउन सकेन। साइन्टिस्टहरूले अहिले आएर डार्क एनर्जी भन्न थाले, but what is the dark energy actually? उनले अहिलेसम्म व्याख्या गर्न सकेनन्। हो त्यही ब्ल्याक होल, हो त्यही डार्क एनर्जी भनेको सबै के हो? त्यो शिवलिङ्ग हो। लिङ्ग आकार होइन, लिङ्ग प्रकार होइन, लिङ्ग भौतिक होइन, लिङ्ग शरीर होइन, लिङ्ग वस्तु होइन, मात्र चेतना हो। यो सारा विश्व ब्रह्माण्डमा मात्र उही चेतना छ, सिङ्गो ब्रह्माण्डमा मात्र उही चेतना छ। बल्ल अहिले साइन्सका मान्छेले पनि भन्न थाले ब्रह्माण्ड कति छन् थाहा छैन, no one knows how many universe. ब्रह्माण्ड कति छन् थाहा छैन, यहाँ ब्रह्मलोक कति छन्, यहाँ शिवलोक कति छन्, यहाँ देवलोक कति छन्, यहाँ सिद्धलोक कति छन्, यहाँ पितृलोक कति छन् थाहा छैन। ब्रह्माण्ड आफैमा अनन्त छ, ब्रह्माण्ड आफैमा असीमित छ, ब्रह्माण्ड एकातिर फैलिँदैछ, ब्रह्माण्ड अर्कोतिर फेरि फैलिँदैछ, खुम्चिँदैछ। कुनै कुनै प्रकट हुँदैछन्, कुनै सृष्ट हुँदैछन्, कुनै फेरि विनष्ट हुँदैछन्। यो अनन्त चेतना, त्यही अनन्त चेतनाको प्रतीक के हो? ज्योतिर्लिङ्ग स्वरूप भगवान शिवको शिवलिङ्ग। त्यो शिवलिङ्ग भनेको ज्योतिर्लिङ्ग हो, शिवलिङ्ग भनेको त्यो चैतन्य लिङ्ग हो, शिवलिङ्ग भनेको त्यो ब्रह्मलिङ्ग हो, शिवलिङ्ग भनेको त्यो क्वान्टम कन्सियसनेस हो। त्यो कुरालाई नबुझिकन आजभोलि हाम्रो पार्टीले त यस्तो कुरा सिकाएको छ भनेर पार्टीका पछि लाग्नेवालाहरू, त्यो मूल चेतनाको कुरा नबुझिकन हाम्रो एनजिओ र आइएनजिओले यस्तो कुरा सिकाएको छ भनेर आफ्नै देशको बारेमा, आफ्नै धर्म र संस्कृतिको बारेमा, आफ्नै पुर्खाको ज्ञान विज्ञानको बारेमा, आफ्नै मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, सनातन परम्पराको बारेमा उल्टा पुल्टा बोल्नेवालाहरू धेरै छन्। ती सबलाई हामीले जवाब दिनुपर्छ। मित्रहरू याद राख्नुहोला, अहिले म तारकेश्वर महादेव मन्दिरमा आउने मैले सौभाग्य पाएको छु, तर सिङ्गो नेपाल के हो? सिङ्गो नेपाल समग्रमा तारकेश्वर महादेव मन्दिर हो। सिङ्गो नेपाल आफैमा मन्दिर हो। सिङ्गो नेपाल आफैमा शिव स्वरूप हो। सिङ्गो नेपाल आफैमा शक्ति स्वरूप हो। शिव देश हो हिमालय, देव देश हो हिमालय, शक्ति देश हो हिमालय, सिद्ध देश हो, बुद्ध देश हो, ऋषि देश हो, रिम्पोछे देश हो, गुरु देश हो हिमालय। यो सिङ्गो नेपाल आफैमा मन्दिर हो।
त्यसकारण हिँड्ने बेला पनि बडा सुस्त सुस्त, कतै नेपाल आमाको छातीमा चोट पर्यो कि ख्याल गर्नुहोला। फेसबुकमा लेख्ने बेलामा पनि कहिले नेपाल आमाको अपमान हुने कुनै शब्द मैले लेखेँ कि ख्याल गर्नुहोला। साथीभाइहरूसँग राति कतै बसेर डटडट पिउने बेलामा पनि कथम कदाचित अलिकति छुट दिएँ तपाईँहरूलाई, डटडट पिउने बेलामा पनि कतै मेरो शब्दबाट नेपाल आमाको अपमान भयो कि ख्याल गर्नुहोला। तारकेश्वर एरिया, ककनीको एरिया, मान्छेहरू पिकनिकका लागि, रमाइलोको लागि, वनभोजका लागि पनि आउने एरिया हो यो। कतै रमाइलो गर्न गएको बेला पनि नेपालको बारेमा अपवित्र शब्द नआओस् है, किनकि नेपाल जहाँ जानुहुन्छ कतै तारकेश्वर छ, कतै जलेश्वर छ, कतै भद्रकाली छ, कतै दक्षिणकाली छ, कतै गुह्यकाली छ। नेपालको यस्तो कुनै ठाउँ मलाई भनिदिनुहोस् है कोही माइका लाल जसले भन्न सकोस् नेपालको फलानु गाउँमा मन्दिर छैन, नेपालको फलानु गाउँमा इतिहास छैन, नेपालको फलानु गाउँ, नेपालको फलानु खोला, नेपालको फलानु नदी, नेपालको फलानु डाँडो, नेपालको फलानु चुचुरो, नेपालको फलानु सङ्गम, नेपालको फलानु ठाउँ, नेपालको फलानु ढुस्को, नेपालको फलानु खुम्चो खोज, त्यसको सम्बन्ध यदि पुराणसँग छैन, यदि हाम्रो धर्मसँग छैन, यदि हाम्रो संस्कृतिसँग छैन, त्यस्तो कुनै ठाउँ छ भने मलाई भन्नु होला। हामी जाउँला मेयर साहबलाई अगाडि लगाएर हामी खोजौला गुरु। नेपालको हरेक ढुङ्गा शालग्राम हो, नेपालको हरेक वृक्ष तुलसी हो, नेपालको हरेक वृक्ष बरपिपल हो, नेपालको हरेक पिता हरेक माता स्वयंमा शिव स्वरूप हुन्, स्वयंमा शक्ति स्वरूप हुन्। यी बच्चा बच्चीहरू स्वयंमा राम हुन्, सीता। हर घर जन जन मन मनमा, हर घर जन जन मन मनमा राम नामको दीप बलोस्। हर गाउँ ब्रह्माण्ड जगतमा एउटै चेतन दीप बलोस्। हर गाउँ ब्रह्माण्ड जगतमा एउटै चेतन दीप बलोस्। कसै कसैलाई लाग्दो हो मेरो घर यति टाढा किन भयो, बानेश्वरमा घर भइदिएको कति रमाइलो हुँदो हो। कसै कसैलाई लाग्दो हो मेरो घर मेरो जन्म नेपालमा किन भयो, अमेरिकामा भइदिएको कति राम्रो हुँदो हो। तर हेर्नुहोस्, मैले पनि सारा दुनियाँको भ्रमण गरेको छु। सुरु सुरुमा जवानीको बेलामा अलिअलि कहिलेकाहीँ रहर लाग्छ, यति देश घुमे भनेर गन्न मन लाग्थ्यो। अब मैले गर्न छाडे कति देश घुमेको छु, कतिपटक गएको छु मलाई थाहा छैन, कति देश गएको छु, कतिपटक गएको छु। अब मलाई नेपालको लागि दुप्चेश्वर जान लाग्छ, मलाई अब तारकेश्वर जान मन लाग्छ, मलाई खप्तड बाबाको धाम जान मन लाग्छ। अब मलाई मेरो स्वर्गद्वारी, मलाई सुपा देउराली, मेरो हलेसी महादेव, मलाई मेरो पाथिभरा देवी, मलाई मेरै नेपालकै टाकुराहरू, सारा कुण्डहरू, सारा तीर्थहरू, सारा सङ्गमहरू, सारा सिद्ध गुफाहरू, बुद्ध गुफाहरू, ऋषि गुफाहरू, रिम्पोछे गुफाहरू, हरेकको ठाउँ ठाउँमा गएर सिक्न, सिकाउन, सुन्न, सुनाउन मन लाग्छ। तथापि नेपाली भएको नाताले गर्दा, तथापि वेदको, बुद्धको, मुन्दनको, गोरखवाणीको, शिववाणीको, शिव दर्शनको, संस्कृतको गुरुहरूको आशीर्वाद सहित, आमा बुवाको आशीर्वाद सहित अध्ययन गरेको कारणले कहिलेकाहीँ देश विदेशमा पनि भ्रमण गर्नुपर्छ। देश विदेशका मान्छेलाई पनि बिचरा बडा दुखी छन्, उनलाई ज्ञान दिन मन लाग्छ। हामी त मस्तीमा छौँ नि, हामी त बहुत आनन्दमा छौँ नि। अब यो जुन छ नि तपाईँहरूको उपस्थिति, यसो हेर्दा सङ्ख्या थोरै हो, यसो हेर्दा संख्या थोरै हो, अमेरिकासँग तुलना गर्यो भने यो संख्या जुटाउनलाई 5 वर्ष लाग्छ। अमेरिकासँग युरोपसँग गुरु, अमेरिका युरोपसँग तुलना गर्ने हो भने यही संख्या जुटाउनलाई 5 वर्षदेखि मेहनत गर्नुपर्छ। फलानो दिन, फलानो ठाउँ, फलानो मान्छे, फलानो गुरु, फलानो कार्यक्रम, सारा व्यवस्था गरेपछि बल्ल मान्छे आउँछन्। तर यहाँ हेर्नुहोस् त, भगवानको नाम भनेपछि भगवानको लागि समय दिने, श्रद्धा दिने, समर्पण दिने को हामी नेपाली। आमाका लागि, हजुरआमाका लागि, बुवाका लागि, हजुरबुवाका लागि समय, श्रद्धा, समर्पण गर्ने को हामी नेपाली। पाहुनाका लागि समय, श्रद्धा, समर्पण दिने को हामी नेपाली। गुरुहरूलाई समय, श्रद्धा, समर्पण दिने को हामी नेपाली। गाउँमा पाहुना आयो भने, गाउँमा पाहुना आयो भने कसैको घरमा सारा गाउँलेहरूले उठेर स्वागत गर्ने को हामी नेपाली। मित्रहरू, ससाना कुरालाई धेरै फेसबुकको विषय नबनाउनुहोस्। ससाना कुरालाई लिएर धेरै उछालेर हामी नेपाली यस्ता उस्ता भनेर, फलानो पार्टी यस्तो उस्तो भनेर, ए हाम्रो भविष्य छैन भनेर नेगेटिभ नबन्नुहोस्। दुनियाँको सामु भन्नु पर्दा हामी जतिको भाग्यमानी कोही छैन। हे तारकेश्वर महादेव भन्नुहोस्, हे तारकेश्वर महादेव, हजुरलाई कोटी कोटी प्रणाम। हजुरको आशीर्वादले मेरो नेपालमा जन्म भयो।
मेरो नेपालमा जन्म भयो।
नेपाल जननीं वन्दे,
नेपाल जननी
जननीं वन्दे हिन्दू राष्ट्र शिरोमणिं, राष्ट्र शिरोमणि सिद्ध बुद्ध ऋषि भूमिं
हिन्दू राष्ट्र शिरोमणि सिद्ध बुद्ध ऋषि भूमिं
सर्वकल्याणकारिणीं
सर्वकल्याणकारिणीं
गोरक्ष राष्ट्र नेपाल
गोरक्ष राष्ट्र नेपाल
जगज्येष्ठो हिमालय
जगज्येष्ठो हिमालय
यत्रोद्भूत आदि धर्म
यत्रो भूतादिधर्म
सत्य धर्म सनातन
सत्यधर्म सनातन
सृष्टि धर्म सनातन।
सृष्टिधर्म सनातन।
मित्रहरू, यहाँको ढुङ्गा, यहाँका बोट बिरुवा, यहाँका नदी, यहाँको हावा, यहाँको पानी, यहाँको बादल, मेरा कैयौँ मित्रहरू, doctor Yogi, I don't want to die until I don't visit your beautiful country Nepal. म मर्न चाहँदैन जबसम्म म नेपालको भ्रमण गर्दिनँ। यति पवित्र देश नेपाल किन? किन? किनकि यहाँ आमा बुवाको सम्मान छ, किन यहाँ गुरुहरूको सम्मान छ, किन? किनकि यहाँ ढुङ्गाको पनि सम्मान छ। नबुझ्ने कुनै नेताले विदेशी पैसा खाएर अपच भएको बेलामा ए ढुङ्गा त ढुङ्गा हो, देउता होइन भन्छन्। ए गाई त गाई हो, पशु मात्रै हो, गाई माता होइन। कुरा बुझ्नुभयो? ए त्यो त त्यो मात्रै हो, पशुपति भनेको म्युजियम मात्रै हो। होइन भने पशुपति कस्तो छ? पशुपतिनाथ जस्तो छ। No compare. गाई माता कस्ती छिन्? गाई माता जस्ती छिन्। शालग्राम कस्तो छ? शालग्राम जस्तो छ।
काली गण्डकी माता कस्ती छिन्? काली गण्डकी माता हाम्रो जनकपुर धाम, हाम्रो लुम्बिनी, हाम्रो भैँसालोटन त्रिवेणी धाम कस्तो छ? जस्तो छ उस्तै छ। नेपाल कस्तो छ? नेपाल गुरु यहाँ आउनलाई ड्राइभर भाइलाई पनि धन्यवाद छ, मेयर साहबको गाडी पनि खतरा गाडी, त्यसलाई पनि धन्यवाद छ। कति लाग्यो सर? 45 मिनट लाग्यो होला। 45 मिनटमा टक्कै ल्याइ पुर्यायो। कस्तो रमाइलो लाग्छ। 45 मिनटमा यस्तो डाँडामा ल्यायो, बायाँ फर्क्यो भने नुवाकोट देखिने, दायाँ फर्क्यो भने काठमाडौँ देखिने, पुरै। वाह, के गर्नु, के भन्नुभयो? बाप रे बाप, धादिङ पनि देखिन्छ, नुवाकोट पनि देखिन्छ। कस्तो कस्तो। त्यही भएर पृथ्वीनारायण शाहले भनेका थिए, नेपाल भनेको त ईश्वरले बनाएको चार किल्ला रहेछ। सबले हात उठाउनुहोस् त। नेपाल भनेको त, अनि दुई हात होइन गुरु, त्यो उवालाई के पृथ्वीनारायण शाहलाई यसरी पार्नुहोस् त, पृथ्वीनारायण शाहवाला गर्नुहोस् त, पृथ्वीनारायण शाहवाला छोरी बाबु गर भयो, अनि तिमी उठ, तिमी जुरुक्क उठ, अलि अलि जिउ पनि यसो गराउ, अलिकति अलिक कडक पार। नेपाल भनेको त ईश्वरले बनाएको चार किल्ला रहेछ।
चार किल्ला रहेछ।
नेपाल भनेको त
नेपाल भन्याको त
ईश्वरले बनाएको
ईश्वरले बनाएको
चार किल्ला रहेछ।
चार किल्ला रहेछ।
भगवान श्री पशुपतिनाथको, तारकेश्वर महादेवको।
जय होस्।
अब
तत्र
भन्नुहोस् त गुरु, भन्नुहोस् त गुरु, गुरुले के ज्ञान दिनुहुन्छ भन्नुहोस् त गुरु।
पश्चिमको गौर भनेको पाँचमाने भन्ज्याङ, मुर्खु भन्ज्याङ पश्चिमको, अनि उताको नाला र साँगा भन्ज्याङ, चार भन्ज्याङभित्र चाहिँ काठमाडौँ।
श्रद्धालु भक्तवृन्द, गुरुदेवले प्रवचन गर्दै गर्दा यो जुन चार भन्ज्याङ मध्येको यो मुड्को भन्ज्याङ होइन हजुर, मुड्को भन्ज्याङ एउटा र यो पाँच माने भन्ज्याङ एउटा, जहाँ चाहिँ गुरुदेव 1000 वर्ष पुरानो पाँच माने यहाँ माथि पनि छ। यसलाई अलिकति संरक्षण गर्नुपर्नेछ। हाम्रो अब नगर प्रमुख यहीँ हुनुहुन्छ, वडाध्यक्ष यहीँ हुनुहुन्छ। यहाँ चाहिँ हजुरको अत्यन्त ऐतिहासिक यो हजुरको जितपुर जितेको ठाउँ भएको हुनाले जितपुर र तल ठाउँलाई जितपुर फेदी भनिन्छ, ऐतिहासिक।
वाह वाह, भर्खरै अयोध्यामा ठुलो राम मन्दिरको प्राण प्रतिष्ठा भयो। राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने बेलामा त्यहाँका गुरुजनले, विद्वजनले, साधुजनले, त्यहाँका मोदीजीहरूले, त्यहाँका योगीजीहरूले निर्णय गरे, यो राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने बेलामा ल्याउन पवित्र पत्थर चाहियो। पवित्र पत्थर कहाँबाट ल्याउने भन्दा नेपालबाट शालग्राम लिएर गए। त्यो कुरा छुट्टै हो, बनाउने बेलामा फेरि त्यहाँ टेक्निकली के मिल्यो के मिलेन त्योमा नजाउँ अहिले। तर यहाँबाट लौ प्राण प्रतिष्ठा गर्नु पर्यो, रामललाको मूर्ति बनाउनु पर्यो, त्यसको लागि पवित्र पत्थर चाहियो। कहाँ छ?
मैले सुन्नमा आएको नेपाल जननीको त्यो पत्थरलाई टुक्रा बनाउँदा के अनिष्ट हुन्छ भनेर नबनाउने, यतिको किताब
अनिष्ट शालग्राम लिएर गए, शालग्राम लिएर गए। टेक्निकली के मिल्यो के मिलेन त्योमा नजानुस्, तर हाम्रो लागि खुसीको कुरा, गौरवको कुरा, त्यहाँका मोदीजीहरू, त्यहाँका योगीजीहरू सबले निर्णय गरे, गुरुजनले निर्णय, कहाँ मिलेगा? नेपालमा मिलेगा। कुरा बुझ्नुभयो? तर नेपाल कस्तो मेयर साहब, नेपाल कस्तो? कतैबाट कुनै पत्थर ल्याउनु पर्दैन, ख्याल राख्नु होला। नेपाल कस्तो? कतैबाट कुनै पत्थर ल्याउनु पर्दैन। नेपाल कस्तो? कतैबाट कुनै कुरा ल्याउनु पर्दैन। तारकेश्वर बनाउनुको लागि, हाम्रो पशुपतिनाथ बनाउनुको लागि, हाम्रो मुक्तिनाथ बनाउनुको लागि, हाम्रो हलेसी महादेव बनाउनुको लागि, हाम्रो लुम्बिनी, हाम्रो स्वर्गद्वारी, हाम्रो जनकपुर, हाम्रो सुपथराली लागि जे छ भगवानले सारा कुरा नेपाल, नेपाल, नेपाल। बस मेयर साहब एकपल्ट सबै मेयरलाई खडा गरिदिनुहोस् लाइनमा, एउटै कुरा भन, नेपाल, नेपाल, नेपाल। कस्तो मजा होला है आदरणीय सर, नेपालका सारा मन्त्रीले एउटै कुरा भन्ने, नेपाल, नेपाल, नेपाल। र याद राख्नुहोला, जुन नेताले जुन मन्त्रीले नेपाल भन्न सक्दैन, भूल कपट सब भ्रमजाल, अब तिमी पापमा नखेल। गुरुजी हजुरलाई निवेदन स्पष्ट भनिदिनु पर्छ कहिलेकाहीँ, भूल कपट सब भ्रमजाल, अब तिमी पापमा नखेल, स्वार्थको नगरी टिक्दैन, रावण धेरै बाँच्दैन। स्वार्थको नगरी, स्वार्थको नगरी टिक्दैन, रावण धेरै बाँच्दैन। हामी धर्मको सेवामा, मानवको सेवामा, नेपालको सेवामा, दुखी गरिबको सेवामा लागेका हामी मित्रहरू, गुरुहरूको हाम्रो निवेदन छ, हामीलाई कुनै पार्टीप्रति आग्रह दुराग्रह छैन, यो पार्टी राम्रो यो पार्टी नराम्रो भन्ने कुरा केही छैन। तर एउटा निवेदन छ, जुन पार्टीले नेपाल भन्ने बेलामा, जुन नेताले नेपाल भन्ने बेलामा, जुन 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 नेताले तारकेश्वर भन्ने बेलामा, माने के रे पाँच माने भन्ने बेलामा, आफ्नै स्वयम्भू भन्ने बेलामा, आफ्नै आदिनाथ भन्ने बेलामा, आफ्नै गोरखनाथ भन्ने बेलामा जुन नेताको जिब्रो काँप्छ, जिब्रो लडबडाउँछ, खुट्टा काँप्छ, त्यो नेता हाम्रो नेता होइन। स्वार्थको नगरी टिक्दैन, रावण धेरै बाँच्दैन।
बाँच्दैन।
अब अन्तिम निवेदन, साँझ पनि पर्न आयो। मलाई आदरणीय गुरु नारायणज्यूबाट म साह्रै प्रभावित छु। भर्खरको युवक मान्छे हुनुहुन्छ, यति श्रद्धालु हुनुहुन्छ। म उहाँलाई हृदयतः नमन गर्छु र उहाँको अगाडिको पनि अध्यात्म यात्राका लागि म हृदयतः भगवानसँग प्रार्थना गर्छु। र साथै मेयर साहबलाई साक्षी राखेर हाम्रा सम्पूर्ण वडाध्यक्षज्यूहरू, यस क्षेत्रका सामाजिक, राजनीतिक, अरू विभिन्न शैक्षिक विषयका अभियन्ता मित्रहरूसँग निवेदन छ, यो नेपाल गुरुहरूको देश हो र यस्ता गुरुहरूलाई हामीले सम्मान गर्नुपर्छ। र यसै पनि विश्वमा अब ध्यान दिनुहोला, अब विश्वको राजनीति फरक हुँदैछ, अब हिन्दू पोलिटिक्स विश्वको विषय बन्दैछ, अब हिन्दू इकोनोमिक्स विश्वको विषय बन्दैछ, अब हिन्दू साइन्स विश्वको विषय बन्दैछ, अब Hindu pedagogy, Hindu educational system. हिजो म अन्तर्राष्ट्रिय शिक्षा दिवसको पनि वक्ता थिएँ, प्रमुख वक्ता। संयुक्त राष्ट्रसङ्घकै युएनकै पुलचोकमा मेरो कार्यक्रम थियो, युनेस्कोले आयोजना गरेको अन्तर्राष्ट्रिय शिक्षा दिवस, त्यहाँ पनि यो कुरा उठेको थियो। अब Hindu education system, Hindu pedagogy, oriental pedagogy, eastern teaching अब त्यो विश्वको विषय बन्दैछ। यो सबै विश्वमा यस्ता नयाँ नयाँ चिन्तन आइरहेको बेलामा नेपालले आफ्नो भूमिका खोज्नुपर्छ, नेपालले आफ्नो भूमिका खोज्नुपर्छ। विश्वमा कैयौँ देशले देशको नाम नपाएको बेलामा नेपाल स्थापित थियो। साउथ एसियामै कैयौँ देश देशको रूपमा सुपरिचित नभएको बेलामा नेपाल आफ्नै महिमामा महिमा मण्डित थियो। स्कन्द पुराणमै नेपालको बारेमा कलौ नेपालिका पुरी व्याख्या गरिएको। तत्पश्चात पनि हाम्रा वरिपरिका कैयौँ मुलुकहरूले आफ्नो पहिचान नपाइरहेको बेलामा, विभिन्न प्रकारका विधर्मीहरूले लुटपाट आतंक मचाइरहेको बेलामा, पददलित बनाइरहेको बेलामा कतै कुनै पवित्र ठाउँ थियो मात्र नेपाल। मेयर साहबले चान्चुने कुरा होइन, सारा दुनियाँ पददलित भयो, सारा दुनियाँ कलुषित भयो, सारा दुनियाँ आक्रान्त भयो, सारा दुनियाँ खण्डित विखण्डित विनष्ट भयो। त्यो बेला पनि नेपाल पवित्र रह्यो। फगत यो नेपालको मुलुक बची कञ्चन रहिगयो। किन? किन? किनकि यहाँका तारकेश्वर महादेव। किन? किनकि यहाँका पशुपतिनाथ। किन? किनकि यहाँका गोरखनाथ। किन? किनकि यहाँका दुप्चेश्वर, हाम्रा जागृत देवताहरू, हाम्रा भद्रकालीहरू, सिद्धकालीहरू, दक्षिणकालीहरू, गुह्येश्वरीहरू। खुकुरीको कमाल मात्र होइन यो, खुकुरीको पछाडि, खुकुरी शक्तिको पछाडि दैवी शक्ति, खुकुरी शक्तिका पछाडि त्यो दैवी शक्ति गोर्खालीकी भगवती मनकामनाले त्यो चान्चुने कुरा होइन। त्यही भएर यसमा सबैलाई सकारात्मक भएर, उदार भएर अगाडि बढिदिन म सबैलाई अनुरोध गर्छु। र अन्तिम निवेदन, तारकेश्वरीको यो आज पवित्र उसमा आउने सौभाग्य प्राप्त गरेकोमा हेर्नुहोस्, अन्तिम कुरा त के भने भगवान शिवको पूजाको अन्तिम सार के हो? भगवान शिवको पूजामा आफै शिव बन्ने। शिवको पूजा कसरी गर्ने? शिव भएर गर्ने, अर्को विकल्पै छैन। यहाँ मन्दिरको आवश्यकता छ, मेयर साहबको ठुलो संकल्प छ। के के संकल्प छ यसको माध्यमबाट?
धन्यवाद आदरणीय गुरुवर्गमा। यो हामी यो जुन आज पुराण लगाउँदैछौँ, बिल्कुलै यो चाहिँ हामी भगवान शिव मन्दिरको धार्मिक पर्यटक प्रवर्धनको लागि विशेष त हो। यो क्रमिक रूपले हामी यो जाँदै गर्दाखेरि यो शिव पुराणको माध्यमबाट जुन यहाँ चाहिँ तारकेश्वर मन्दिर मूल व्यवस्थापन समिति छ, सोही आधारमा हामी अगाडि बढेको छौँ। आयोजना तारकेश्वर नगरपालिकाले गरेको छ। यसलाई विश्व सम्पदा सूचीमा राख्ने, स्वदेश तथा विदेशसम्म चाहिँ तारकेश्वर महादेव मन्दिर तारकेश्वर नगरपालिका 6 मा छ है भन्ने पहिचान गराउने यो अभियान नै विराट महाज्ञान हो।
आदरणीय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, म जोगी हुँ, जोगीलाई भिक्षा माग्ने अधिकार छ। आदरणीय नारायण गुरुलाई थाहा छ, म अविवाहित जोगी हुँ, गोरखनाथ परम्पराको जोगी हुँ। म जोगी भएकोले म पनि भिक्षा माग्छु। लौ न, तारकेश्वर महादेवको मन्दिर यस्तो बनाइदिउँ, दुनियाँका मान्छेले मर्नुभन्दा पहिले तारकेश्वरको दर्शन गर्न जान्छ। आज सारा भारतका मान्छेले र विश्वभरि फैलिएका भारतीयहरूले र विश्वभरिका हिन्दूहरूले मर्ने से पहले अयोध्या जाना, ठिक अन्तर्राष्ट्रिय पनि बनाइसक्यो, के अरे एयरपोर्ट बनाइसक्यो। वाह, यसलाई कसरी देखाउनु छ उहाँहरूलाई? हेर्नु होला है, यो मेयर साहबसँग छ, हाम्रो वडाध्यक्षहरू सबैसँग छ, हेर्नु होला। आज अयोध्याका मानिसहरूले यस्तो कार्य गरे, सारा भारतका विश्वभरि फैलेका भारतीयहरूले र हिन्दूहरूले अब भन्न थाले, मर्ने से पहले अयोध्या जाएंगे, श्री राम का दर्शन करेंगे। उनीहरूले श्री राम भन्छ, ध्यान दिनु होला है, उनले के भन्छ? जय श्री राम भन्नुहोस् त, फेरि जय श्री राम, जय श्री राम।
नेपालमा हामी के भन्छौँ? जय सीताराम। कुरो ख्याल गर्नु होला, नेपालमा हामी के भन्छौँ? जय सीताराम। रामलाई एक्लै पार्न पाइँदैन। कब तक? 14 वर्ष का टाइम है, उससे ज्यादा नहीं हो। 14 वर्षमा त साथी थियो होइन त? 14 वर्ष मात्र कति वर्ष बिछोड भएको? नेपालले के भन्छ? जय सीताराम। रामलाई एक्लै पार्न त मेरो निवेदन, म पनि भिक्षा माग्न चाहन्छु। मानिसहरू सारा विश्वमा फैलिएका नेपालीहरू, तपाईँका छोराछोरी जो अमेरिका, युरोप, अस्ट्रेलिया आदि मुलुकमा बसेका छन्, तपाईँका भोलि ती नाति नातिनाले पनि I want to come and visit my place, my dad, mom, I want to come in no Tarkeshwar. Yes, Tarkeshwar. सबै आउन् तारकेश्वर धामको। हाम्रा मेयर साहबहरूले, मित्रहरूले, गुरुहरूले सबले गरेको संकल्प, आदरणीय नारायण गुरुले दिएको आशीर्वाद पुरा होस्। यो तारकेश्वर धाम नेपालको धाम बनोस्। र सत्यनारायणजी मलाई नभुल्नु होला, म फेरि आएर दर्शन गर्न पाऊँ, त्यो निवेदन गरेँ। तर यो चाहिँ निवेदन जोगी भएर भिक्षा मागेको, दिल खोल्नु होला है। तर महादेवले के भन्छन्? तारकेश्वर महादेवले मलाई पूजा, तर मलाई पुज्छौ भने मै जस्तो बन। शिवोहम। शिवको पूजा कसरी गर्ने? शिव भएर गर्ने। शिवोहम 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 शिवोहम। बाटोमा हिँड्दै हुनुहुन्छ, शिवोहम शिव शिवोहम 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 शिवोहम। बसमा चढ्नु भएको छ, बानेश्वर जाँदै हुनुहुन्छ, नाकमा हेर्नु होला चुच्चे नाक हो कि चेप्टे नाक हो, प्लिज। जाति नसोध्नु होला, पसिना गनाउँदैन, मेकअप गरेको त्यो पर्फ्युम गनाउँछ, पसिना गनाउँदैन, ख्याल राख्नु होला। पसिना गनाउँछ भन्ने मान्छे नेपाली होइन। पर्फ्युम गनायो भन्नु होला, पसिना गनायो भन्न पाइँदैन। बसमा चढेको बेलामा शिवोहम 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 शिवोहम। त्यसलाई साइन्सको भाषामा शून्योहम शून्योहम, I am the quantum vacuum. पूर्णोहम पूर्णोहम, I am the infinite one, I am the absolute one. बुद्धोहम बुद्धोहम, I am the awakened one. सिद्धोहम सिद्धोहम, I am the enlightened one. शिवोहम। लटर पटर नगर्नु होला, मेरो घरमा कार छैन पिर नगर्नु होला, मेरो बालाजुमा घर बनेन पिर नगर्नु होला, तर घर बनाउनु होला, जहिले आवश्यक छ उहिले बनाउनु होला। तर बालाजुमा घर बन्यो कि बनेन, ठमेलमा घर बन्यो कि बनेन, आँगनमा बाइक आयो कि आएन, कार आयो कि आएन, छोराको नातिको नातिनीको भिसा लाग्यो कि लागेन, त्यो चिन्ताभन्दा पहिले ख्याल गर्नुहोला। शिवोहम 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 शिवोहम। दिदीबहिनीहरू, जसको शिव भाव जाग्छ नि उसलाई डाक्टरकहाँ जानु पर्दैन, ग्यारेन्टी जोगी बचाउन लेखेर राख्नु होला।
आज अमेरिकामा करिब करिब 80% मान्छे depression, more than 80% mental disorder, mental illness, विश्वको खतरनाक रोग मानसिक तनाव। अब ससाना बच्चा पनि छन् यहाँ, बच्चाहरूको सामु केही कुरा भन्न गाह्रो हुन्छ। मेयर साहबलाई थाहा छ नेपालमा अहिले आत्महत्याको दर कति बढ्दैछ, तपाईँको डिभोर्स केसेस कति बढ्दैछन्। नेपाल पनि आज अमेरिकाको चपेटमा छ। केले गर्दा? मैले अमेरिका भनेको अमेरिका, युरोप, अस्ट्रेलिया जति सम्पन्न विकसित मुलुकको कुरा गरेको, केले गर्दा? कालो भूत। केले गर्दा? केले गर्दा? उठ, जुरुको उठ, जुरुको उठ। यो के हो? कालो भूत सावधान भन, कालो भूत, कालो भूत, कालो भूत, कालो भूत चलाउने हो। भूतलाई प्रयोग गर्न पाइन्छ, भूतद्वारा प्रयोग हुने होइन। भूतलाई प्रयोग गर्ने हो, भूतलाई प्रयोग गर्ने हो। यो भूतलाई प्रयोग गर्ने मन्त्र छ, भूतलाई प्रयोग गर्ने मन्त्र छ। यो मन्त्र के हो? भूतलाई प्रयोग गर्ने, कालो भूतलाई प्रयोग गर्ने मन्त्र के छ भने बच्चा बच्चीको लागि आमा बुवालाई सोध्ने, मातृदेवो भव पितृदेवो भव, कति बेर चलाउने हो, पासवर्ड भन्ने, ठिक? मन्त्र त्यही हो। कुरा सक्यो? मन्त्र के हो? मातृदेवो भव पितृदेवो भव। पासवर्ड चेन्ज गर्न पाइँदैन, राइट? पास। यो तिमीहरूको लागि मन्त्र हो। दिदी बहिनीको लागि मन्त्र के हो? कालो भूतदेखि बच्नलाई।